हेलो नमस्ते। आज चाहिँ हामी चाहिँ धेरै क्वान्टिटीमा घरमा नै चिकन बिरयानी बनाउँदैछौँ। यसको लागि चाहिँ हामीले पानीलाई उमाल्नुको लागि राखिसकेका छौँ। यसको हामीले चाहिँ त्यो पानीमा चाहिँ तेजपत्ता, त्यसपछि गरम मसलाहरू अनि घिउ लगाएर चाहिँ उमाल्नुको लागि राखिदिएको। अनि आज चाहिँ हामीसँग छ 5 केजी चिकन अनि 4 केजी बिरयानी चामल, बिरयानी बनाउने चामल। अनि हामी यसमा साथमा बनाउनेछौँ रायता पनि। रायता चाहिँ अब बिरयानीको साथी भनौँ न है, रायता पनि बनाउनेछौँ हामी। अब हाम्रो पानी चाहिँ उम्लिसकेको छ। अब हामी यसमा राख्छौँ चामल। चामललाई चाहिँ हामीले आधा घन्टा अगाडि नै भिजाइराखेका थियौँ। अब त्यो चामललाई लगाएर हामी चाहिँ मजाले चलाइ चलाइ यसलाई 50% जस्तो मात्रै पकाउँछौँ। अनि 50% जस्तो पाकिसकेपछि चाहिँ हामी यसलाई चामलबाट चाहिँ चामल र पानीलाई चाहिँ अलग गरिदिन्छौँ। धेरै चामललाई चाहिँ धेरै नै फुल कुक गर्नु हुँदैन है। यसलाई चाहिँ हामीले बफाएर चिकनसँग मिलाएर पकाउनु पर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ यसलाई धेरै पकाउनु हुँदैन चामललाई। अनि अब हाम्रो पालो छ चिकन बनाउने। बिरयानीमा त लेग पिसहरू सबै पिसहरू ठुलो ठुलो हुन्छ, त्यही कारणले हामीले चाहिँ ठुल्ठुलो पिस नै लिएर आएका छौँ। अनि अब हामी चाहिँ चिकन बनाउँदैछौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, हाम्रो चाहिँ कुक चाहिँ हो झिमिका। हरेक आइटमहरू चाहिँ उसले नै कुक गर्छ प्रायः जस्तो चाहिँ। हामी चाहिँ हेल्परहरू साइडमा बसेर प्याज काट्ने, टमाटर काट्ने, खोर्सानीहरू काट्ने, चामलहरू धुइदिने, पानीहरू ल्याइदिने, यस्तो काम चाहिँ हामी गर्छौँ। अनि पकाउने काम चाहिँ उसले गर्छ। जति पनि क्वान्टिटी होस् उसले चाहिँ मजाले बनाइदिन्छ। अनि हाम्रो चिकन चाहिँ अब रेडी भइसकेको छ। अब हामी यसमा राख्दैछौँ चामल। अघि जुन हाफ कुक भएको थियो त्यो वाला चामललाई राख्छौँ। अनि त्यसको माथि हामी चाहिँ फ्राई गरेको अनियन राख्दैछौँ। अनियनलाई चाहिँ हामीले अघि नै फ्राई गरिराखेका थियौँ। अनि अब यसलाई हामी राख्छौँ र अब यसको माथि हामी पुदिना र धनियाँलाई पनि राख्छौँ। अनि सबैभन्दा माथि चाहिँ हामी फुड कलर लगाएको चामललाई राखिदिन्छौँ। अनि यसलाई चाहिँ पुरै यसरी लेभल मिलाउँदै मिलाउँदै तल चाहिँ चिकन राखेर चाहिँ हामी लेभल मिलाउँदै मिलाउँदै यसको भाँडालाई फुल गर्छौँ। अनि त्यसपछि सिल प्याक गरिदिन्छौँ आटाले। यसरी सिल प्याक गर्दाखेरि चाहिँ कतैबाट पनि यो हावा नजाने भएर छिटो पाक्छ। अब हामी यसको माथि चाहिँ जुन कोइला छ तलको तातो कोइलालाई पनि माथि राखेर चाहिँ बनाउँछौँ यसलाई बफाउनुको लागि। अनि यसरी चाहिँ छिटै पाक्छ है। अनि अब चाहिँ हाम्रो बिरयानी रेडी भइसकेको छ। 20-25 मिनटपछि पुरा बास्ना आउनु थालेको छ है। अझ बिरयानीमा हामी माथि घिउ पनि राखेको छ हामीले, यो चाहिँ मैले भन्नु बिर्सेछु। अब हाम्रो बिरयानी चाहिँ रेडी भइसकेको छ। चेक गर्दैछौँ कस्तो भयो होला भनेर, तल डल्नु त डढेन भनेर, तर भाँडा ठुलो भएको कारणले गर्दाखेरि चाहिँ चेक गर्नु मिलेन। अनि त्यसै कारणले हामी चाहिँ केराको पत्तालाई मजाले ओछ्याएर चाहिँ खनाउँदैछौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो बिरयानी कस्तो बनेको छ। आजलाई चाहिँ यति नै, बाई।